माननीय सदस्यहरू, माननीय सदस्यहरू आफ्नो आसन लिनुहोस्। माननीय सदस्यहरू आफ्नो आसन ग्रहण गर्नुहोस्। माननीय सदस्यहरू, दलको तर्फबाट आफ्नो भनाइ राखिदिनु हुन प्रतिपक्षी दल नेपाली कांग्रेसको तर्फबाट माननीय शेखर चन्द्र थापालाई समय दिन्छु।
सभामुख ज्यूको आदेशअनुसार अनुमतिले म नेपाली कांग्रेस प्रतिपक्ष दलको तर्फबाट आफ्ना विचारहरू व्यक्त गर्न गइरहेको छु। यो प्रदेश सभालाई थाहा छ कि हामीले 2 दिनदेखि आज तेस्रो दिन निरन्तर रूपबाट संसदको कारबाहीलाई अवरुद्ध गर्दै आएका छौँ। माननीय सभामुख ज्यूले हामीलाई ध्यान आकर्षण पनि गर्नुभएको छ कि हामीले उठान गरेका विषयवस्तुहरूलाई प्रदेश सभाले निकास दिन सक्दैन, प्रदेश सरकारले निकास दिन सक्दैन, अदालतमा प्रवेश गरेको विषयवस्तु संसदीय विषयवस्तु बन्न सक्दैन भन्ने किसिमको ध्यान आकर्षण गर्नुभएको छ। हामी त्यस सन्दर्भमा सतर्क छौँ, सजग छौँ र माननीय सभामुख महोदय, हामीलाई संसद अवरुद्ध गर्नु हाम्रो रहर होइन, यो बाध्यता हो। यो अवगत छ कि यहाँ हामीलाई थाहा छ यसले निकास दिन सक्दैन, तर राष्ट्रिय घटनाक्रम त्यस किसिमले अवरुद्ध भयो। सम्मानित प्रदेश सभा बैठकबाट हामीले संसद अवरुद्ध गर्दै आफ्ना विचारहरू जनसमक्ष र सरकार, केन्द्रीय सरकारको ध्यान आकर्षण गर्नुपर्ने बाध्यता हाम्रा लागि सिर्जना भयो। जब संविधानले निर्दिष्ट गरेको अङ्ग तटस्थ बस्नुपर्ने हुन्छ, स्वतन्त्र बस्नुपर्ने हुन्छ, त्यो संविधानले निर्दिष्ट गरेको व्यवस्था हो। तटस्थ र स्वतन्त्र बस्नुपर्ने अङ्ग जब पूर्वाग्राही रूपमा देखा पर्दछ, सरकार कार्यकारीको छायाको रूपमा उभिन्छ, तब न्याय कानुन बनाउने निर्माताहरू हामी प्रदेश सभा सदस्यहरू, यो सार्वभौम थलो हो जनताको। म एउटा स्मरण गर्न चाहन्छु, सार्वभौम थलो जनता सदन जसले कानुन निर्माण गर्दछ, यही सार्वभौम थलोबाट संविधान निर्माण भयो र कानुन निर्माण भयो। त्यही निर्माण भएको कानुन र संविधानले संवैधानिक व्यवस्था निर्माण गर्यो, संवैधानिक आयोग निर्माण गर्यो। यही हामीले विधायिकाले निर्माण गरेर संसदले निर्माण गरेको कानुनको व्याख्या सर्वोच्च अदालतले गर्दछ। शक्ति पृथकीकरणको सिद्धान्त अनुसार संसद सर्वोच्च र कार्यपालिका पनि संसदले नै जन्माउँदछ। संसद जनताको सार्वभौम थलो हो। हामी जनप्रतिनिधि जनताको सार्वभौम थलोमा अभिव्यक्त गर्ने प्रतिनिधि पात्र हौँ। त्यसैले जब कानुनको विचलनको कुराहरू आउँछन्, जब संविधानको विचलनको कुराहरू आउँछ, तब जनताको सार्वभौम थलो सदनबाट अभिव्यक्ति नगरे त्यसमा पनि नेपाली कांग्रेस जो अहिले प्रतिपक्षमा छ, सदनमा छ, सदन मार्फतबाट आफ्ना विचारहरूलाई अभिव्यक्त नगरे कुन थलोबाट हामीले अभिव्यक्ति गर्ने? त्यस कारणले पनि हामीले बाध्यतावश यो अप्रियता लागे तापनि हामीले संसद अवरुद्ध गर्ने बाध्यता सिर्जना भएको हो। सभामुख महोदय, म स्मरण गर्न चाहन्छु कि हामी संसदीय अभ्यासमा, संसदीय गतिविधिमा कति पनि विचलित छैनौँ। इतिहास साँची छ, नेपालका हरेक आन्दोलनको नेतृत्व नेपाली कांग्रेसले गरेको छ। संसदीय मर्यादाको निम्ति, लोकतन्त्रको निम्ति, प्रजातन्त्रको निम्ति, संविधानको निम्ति, न्याय रक्षाको निम्ति नेपाली कांग्रेसले आन्दोलन गरेको छ। त्यसैले संसदीय व्यवस्थालाई अमर्यादित रूपबाट अवरुद्ध गर्दै नेपाली कांग्रेस यसलाई बन्धक बनाउन चाहँदैन। यो यहाँ यो सम्मानित सभा मार्फत म अनुरोध गर्न चाहन्छु। तर जब देशमा संविधानवादमाथि आघात पर्न थाल्छ, जब संविधानले निर्माण गरेको आयोग अख्तियार दुरुपयोग अनुसन्धान आयोग नै तटस्थताबाट भाग्छ, स्वतन्त्रताबाट भाग्छ, संविधानले निर्दिष्ट गरेको आयोग कार्यकारी शक्ति सरकार आफ्नो कार्यक्षेत्र नागेर प्रभावमा पार्न थाल्छ, छायामा पार्न थाल्छ। संवैधानिक आयोग जसले सत्ता पक्ष र प्रतिपक्ष चिन्न थाल्छ, तब प्रमुख प्रतिपक्षको धर्म भनेको कानुनको रक्षा गर भन्ने हो, संवैधानिक आयोगलाई आयोगको मर्यादाभित्र रह भन्ने हो। ललिता निवास प्रकरण बालुवाटार काण्ड घोटाला भएको छ, भ्रष्टाचार भएको छ, यसमा छानबिन हुनुपर्दछ, दोषीलाई कारवाही हुनुपर्दछ भन्ने किसिमको माग गर्ने कांग्रेस नै हो। हामी प्रतिपक्ष नै हौँ। दोषीलाई कारवाही हुनुपर्दछ, यसको छानबिन हुनुपर्दछ, भ्रष्टाचारीले उन्मुक्ति पाउनु हुँदैन। अहिले पनि नेपाली कांग्रेसको तर्फबाट म भन्छु। त्यसमा 175 जना मुछिएका छन्। यो मुद्दामा कानुनले दल चिन्यो, कानुनले हैसियत चिन्यो, कानुनले व्यक्ति चिन्यो। यही विडम्बनाको विरुद्ध संसदीय दलले हामीले अवरुद्ध गर्दै आएका हौँ। मैले अघि पनि दोहोऱ्याएँ, फेरि पनि दोहोऱ्याउँछु। जब कानुनी कुराको सवाल आउँछ, जब संवैधानिक कुरा आउँछ, जब संवैधानिक आयोगको स्वतन्त्रता तटस्थताका कुरा आउँछ, कानुन निर्माता सदन र संसद र सार्वभौम सदनबाट कुरा नउठाए कहाँबाट उठाउने? त्यस कारणले बाध्य भएर हामीले 2 दिन र आज तेस्रो दिनसम्म अवरोध गरेका हौँ भन्ने कुरा यो सम्मानित प्रदेश सभा माननीय सभामुख महोदय मार्फत जगजाहेर गर्न चाहन्छु। यसको विरुद्धमा बोल्ने कि नबोल्ने, यसको विरुद्धमा भन्ने कि नभन्ने, त्यसको निम्ति हामीले संसद अवरुद्ध गरेका हौँ, न्यायको निम्ति अवरुद्ध गरेका हौँ। त्यसैले यसले के नजिर स्थापित गर्छ भने भ्रष्टाचारीहरू भ्रष्टाचार गर्दै जाऊ, चोर्नेहरू चोर्दै जाऊ, डकैती गर्ने डकैती गौ, जुन जुन चोरेको पत्ता लाग्छ, जुन दिन डकैती गरेको पत्ता लाग्छ, जुन दिन भ्रष्टाचार पत्ता लाग्छ, त्यो दिन उदारो सम्झौता गर अख्तियारसँग तिमीलाई छुट हुन्छ। आज चोर्नेहरू, आज डकैती गर्नेहरू, भ्रष्टाचार गर्नेहरू उदारो सम्झौतामा छुट्ने हो भने भ्रष्टाचार शून्य सञ्चालताको नीति लिएको सरकारले भ्रष्टाचार शून्य सरकारको नारा एउटा नारामा सीमित हुन्छ, जुन अहिले देखा परिरहेको छ। अर्को चिन्ता छ हामीलाई, अर्को चिन्ता छ। यो हतियार निर्माण गर्दै गर्दा कांग्रेस सरकार स्थापना भएको कालदेखि हतियार निर्माण गरेको हो। कांग्रेस चाहन्छ, कांग्रेस लोकतन्त्रको मूल्य मान्यता र न्याय सिद्धान्तमा अडिग छ। आफू पदमा बस्दै गर्दा, कार्यान्वयन गर्दै गर्दा अनियमितता गर्यो भने आफैमाथि छानबिन गर भनेर हतियार दुरुपयोग अनुसन्धान आयोग निर्माण गरेको हो। त्यस कारणले भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ भन्ने कुरामा विचलित छैन कांग्रेस। तर यो होइन, म ठुलो पोस्टमा छु, मलाई चाहिँ नछौ, जो पहुँचमा आउँदैन त्यसलाई कारवाही गर भन्ने किसिमको हतियार बनाउने हो भने त्यसले भ्रष्टाचार निर्मूलन हुन सक्दैन, अनियमितता निर्माण हुन सक्दैन। अर्कोतर्फ के चिन्ता बढेको छ भने मन्त्री परिषदको नीतिगत निर्णयलाई अख्तियारले नछुने। सरकारले विधेयक प्रस्तुत गर्दैछ राष्ट्रिय सभामा, राष्ट्रिय सभामा विधेयक प्रस्तुत गर्दै गर्दा त्यो विधेयकमा उल्लेख छ मन्त्री परिषदले गरेको नीतिगत निर्णयलाई अख्तियारले नछुने। इभन प्रदेश सभाको प्रदेश सरकारले गरेको नीतिगत निर्णयलाई पनि प्रदेश अख्तियारले नछुने। आज अख्तियारले जुन अधिकार प्राप्त गर्नको निम्ति गर्नुपर्ने लडाइँ हो, आज अख्तियारले आफ्नै अधिकारलाई खुम्चाउने काम गरेर मन्त्री परिषदको नीतिगत निर्णयको आधारमा प्रधानमन्त्री द्वय माधव नेपाल र बाबुराम भट्टराईलाई मुद्दा नचलाइएको भनेर भनिएको छ।
आफ्नै अधिकारको कटौतीको रूप यहाँ देखा परेको छ। सरकार एकातर्फ त्यो किसिमको निर्णय प्रस्तुत गर्दैछ विधेयकमा, अख्तियार त्यही कुरा यता बोल्दैछ। यो कुन भाषा हो? अख्तियारको भाषा र सरकारको भाषा। यो सरकार र अख्तियार मिलोमतोमा काम गरिरहेको पुष्टि छर्लङ्ग रूपमा देखा पर्दछ।